Hello my beautiful YouTube family, हजुरहरूलाई welcome छ मेरो कौसिखेति युट्युब च्यानलमा है। अनि अहिले तपाईहरुले यहाँ देखिराख्नु भएको छ ड्रागन फ्रुट पाकेको, यो चाहिँ मेरो कौसीको है। थर्ड लटको पाक्दैछ, 3 लटको है। दोस्रो लटसम्मको मैले अस्ति नै खाइसकेँ, पाकेर पनि खाइसकेँ। यो चाहिँ तेस्रो लटको मेरो ड्रागन फ्रुटहरू भर्खर पाक्दैछ ल साथीहरू। यहाँ चाहिँ तिनवटा ल रहेछ, एउटा चाहिँ अलिक रातो भएछ, एउटा चाहिँ भएको रहेनछ होइन। अनि यिनीहरू पनि सँगैको हो होइन। कोही कोही चाहिँ अलिक एक दिन अगाडि पछाडि पाक्छ कि यिनीहरू चाहिँ। यस्तो यस्तो भएको छ। यो चाहिँ मेरो तेस्रो लटको ड्रागन फ्रुट पाकिराखेको छ। यो तपाईँहरूले हेरिराख्नु भएको मेरो तेस्रो लटको ड्रागन फ्रुट है साथीहरू। अनि खोइ यतापट्टि त खासै रहेनछ हौ यो तेस्रो लटमा त। यहाँ माथि माथि अलिअलि रहेछ। दोस्रो लटमा चाहिँ धेरै नै थियो है, तपाईँहरूले पनि हेर्नुभयो होला। मेरो ड्रागन फ्रुट पाकेको थियो, खाइयो है। कति मजाले यहाँ हेर्नु न, ती तिनवटा भइरहेछ कि पर पनि तिनवटा, यहाँ पनि ती तिनवटा, यहाँ चाहिँ दुईवटा मात्रै छ है। अब यो मेरो चाहिँ तेस्रो लटको भयो। अनि यो चौथो लटको ल, यो पनि पाक्छ अब एक दुई दिनमा। यिनीहरू चाहिँ मेरो चौथो लटको, अहिले अर्को लटमा चाहिँ पाक्नेवालाहरू यिनीहरू, यो काँचो काँचोहरू अलिक ठुल्ठुलोहरू चाहिँ यो मेरो चौथो लटको है साथीहरू। त्यो भयो चौथो लटको। अनि यो पाँचौँ लटको, यी पाँचौँ लटकै भनौँ, धेरै धेरै चाहिँ फलेको छैन, अलिअलि फल्दैछ। अनि त्यो पछि चाहिँ अनि यो फल्छ, यो चाहिँ अलिक सानै छ यिनीहरू चाहिँ होइन। वा यो माथिको त कत्रो ठुलो भएछ हौ यी। यहाँ एउटा फुली पनि राखेको छ है। यो चाहिँ पाँचौँ छैटौँ लटको होला, यो चाहिँ अब फुलेको कि के हो, छैटौँ लटको होला साथीहरू। पोहोर चाहिँ मेरो दुई लट मात्रै फलेको थियो, निकै बाक्लो फलेको थियो होइन साथीहरू। अनि निकै बाक्लो फलेको थियो। अनि यसपालि चाहिँ मेरो के अरे निकै लट फल्यो, तर पातलो पातलो फल्यो के। अस्ति पनि पाकेको देख्नुभयो होइन, टिपेको पनि देख्नुभयो होला हजुरहरूले। अनि यो चाहिँ तेस्रो लटको मेरो पाकिराखेको छ, खासै धेरैहरू छैन है। ए त्यो पाँचौँ लटको, छैटौँ लटको, अनि अर्को लट पनि मेरो यहाँ यी सानो सानो ऊहरू आइराखेको छ है। यो चाहिँ दुईटा मात्रै छ, मैले चाहिँ यहाँ देखेको दुईटा मात्रै छ, अरूतिर पनि छ कि कता कता। यहाँ एउटा, अनि त्यही अघिको त्यो एउटा छ है। यो अहिले चाहिँ यो तेस्रो लटको त खासै धेर छैन यी। उता उता भर्खर भर्खर पाक्दैछ। यो चाहिँ रातो भइसकिसक्यो। यहाँ हेर्नु न कत्रो ठुलो हौ यो त, 500-600 ग्रामदेखि 700 ग्रामसम्म छ। यो चाहिँ एउटा मात्रै छ, ठुलो छ है। यो पनि है टुसाउनु पनि आएन छ, फलौँला फलौँला हुँदै भयो हुँदै मरिगएछ यो चाहिँ। यहाँनिर यत्रो ठुल्ठुलो यहाँ यी, यहाँ चाहिँ। अनि यता चाहिँ अलिअलि रातो रातो हुनु खोज्दैछ है साथीहरू। यो पनि एकै लटको पनि अलिक फरक फरक हुन्छ कि साथीहरू, दुई तिन दिन, दुई तिन दिन फरक हुन्छ, त्यही भएर अनि पाक्नुमा त्यस्तो फरक हुन्छ। यो चाहिँ रातो भइसक्यो, यो पनि रातो भइसक्यो होइन। तेस्रो लटकै यिनीहरू सँगसँगैकोहरू यिनीहरू चाहिँ अलिक रातो त्यति रातो भएको छैन नि। तिनवटा छ यो पनि है साथीहरू। ए ल फेरि पनि खुर्सानी पनि रातै भइराखेको छ मेरोमा चाहिँ। अस्ति भर्खर टिपेको, फेरि पनि के साह्रो बाक्लो फलेको। यो मेरो 3 वर्ष भइसक्यो साथीहरू, यो मेरो खुर्सानी हेर्नु न। ओ my God, फेरि एकदम पिरो छ है यो चाहिँ, सानो भए पनि पिरो छ। यो चाहिँ अलिक ठुल्ठुलो छ, यो चाहिँ पोहोरको हो। तपाईँहरूलाई जहिले म भिडियोमा भनिराखेको हुन्छु, यो मेरो चाहिँ अहिले पाकिसकेको चाहिँ यो पुरानो बोटको भएर मात्रै पाकेको है साथीहरू। नयाँ बोटको त यी यस्तै छ, यी पाकेकै छैन भर्खर। अब यी यो चाहिँ रातो होला होला जस्तोहरू रहेछ, अब चाहिँ रातो होला होला जस्तो हुँदो रहेछ। बाक्लै फलेको छ फल्नु चाहिँ यो पनि। ओ गड, खोइ यतातिर त पाकेन छ। यी अब यो चौथो लटकोमा पाक्ने रहेछ यिनीहरू। यो अघिको दुईटा रातो न रातो अघि उतादेखि खिचेको है। कौसीमा यस्तै छ है साथीहरू, ड्रागन फ्रुट तेस्रो लटको पाकिराखेको छ भने चाहिँ यहाँ परसम्म पाकिराखेको छ। अनि यहाँ ए मेरो चाहिँ अहिले चाहिँ सब्जीहरू पनि पुरा खाने बेला भइराखेको छ है। यो चाहिँ यो फुलिहाल्यो, यो चैसुङ साग भन्छ यसलाई चाहिँ। फुलिहाल्यो साथीहरू, यसको डुकु एकदम मिठो हुन्छ, जहिले म तपाईँहरूलाई भनिराखेको हुन्छु होइन। यहाँ ए अब खानुपर्छ है। आज म चाहिँ यो ऊहरू पनि टिप्छु ल साथीहरू, के अरे यो सब्जीहरू पनि टिप्न आएको म। अनि यो बोडीहरू त हेर्नु न, यी पात उ भयो भने हुन्छ क्या नि, त्यही भएर पातहरू चाहिँ सबै चुट्याइदिएको। माथि माथि ओ माथिसम्म छ। तुने बोडी के भएछ खोइ, यहाँ बिउ राखेको थियो एउटा, कसले सागरले टिपिसक्नु भएछ। ओ माथि माथिसम्म फलेको छ तुने बोडीहरू है, उहाँ उहाँसम्म। है मेरो चाहिँ तुने बोडी मैले चाहिँ रोपेको रोपेको छु है साथीहरू, किस्ता किस्तामा यहाँ हेर्नु सक्नुहुन्छ है। पहिला फल्दै फल्दै गरेकोहरू छ यो होइन। अब यो मर्छ नि त, यो फल्दै गरेको त धेरै फलिरहँदैन। अनि फेरि अर्को बोट पनि यी यहाँ फलेको छ, यी जाँदैछ माथिबाट भर्खर अब फुल्दैछ, यी फुल्दैछ, यी भर्खर भर्खर सानो सानो लाग्दैछ। अब यो अर्को लट अर्को बोटको चाहिँ मेरो यो चाहिँ मेरो अर्कै बोट है, भर्खर फुल्दै गरेको फल्दै गरेको। अब यिनीहरू चाहिँ बुढो भयो, अब मरिहाल्छ नि त। फल्नु त फल्छ यो तुने बोडी पनि निकै कति फल्छ फल्छ साथीहरू, तर यो सिमी बोडी भन्दा चाहिँ हामीलाई रोप्नु चाहिँ यस्तो लहरे तुने बोडी रोप्नु फाइदा हुँदो रहेछ है साथीहरू। एक दुईचोटि झ्याप्प फल्छ अनि मरिहाल्छ है। माथि माथि त अलिअलि फुल्दै रहेछ फुल्नु चाहिँ। यो सिमी चाहिँ यो बोडी नि भन्छु म चाहिँ, कसैले त सिमी भन्दो रहेछ। अनि यो तुने बोडी चाहिँ टिप्दै खायो, फुलिरहेछ, फल्दै गर्छ। हेर्नु न यो बुढो बोटमा पनि यी फुलिराखेको छ। ए यसरी यी मेरो यो भ्यान्टा त अस्तिदेखि खाएको कति हो कति अझै पनि फलिरहेको रहेछ। ओ यो मेरो लाम्चो खोर्सानी पनि खाने बेला भयो क्यार। अब आकाशे खोर्सानी पर कुनामा थियो। यो आकाशे खोर्सानी के साथीहरू, पानीपुरी चटपटे अनि के के तरकारीहरूमा लाएर खानु मिठो लाग्छ मलाई नि हरियो। यो अब यो अकबरे खोर्सानी चाहिँ उ भइहाल्यो, टोकेर खानेको लागि एकदम राम्रो। भ्यान्टाहरू त ओ my God. ल यी अस्ति भर्खर टिपेको आमामा फेरि टिप्ने बेला भइहालेछ। बौलाएर फल्दो रहेछ यो भ्यान्टा नि फल्नु थालेपछि त। अनि यताको मेरो पक्चै साग चाहिँ अस्ति टिपिहालेँ, अस्ति टिपेँ है मैले भर्खर टिपेको, फेरि टिप्ने बेला हुँदो रहेछ। यो साग चाहिँ मेरो यसपालि भएन साथीहरू, पात टिपेर खाएर यस्तै डुकुहरू राम्रो राम्रो हुनुपर्ने, यी एकचोटि पनि टिपेको छैन, सबै फुलिहाल्यो। यसपालि चाहिँ मेरो सागमा चाहिँ मेहनत मात्रै खेर गयो है, खानु त पाइयो त्यति मजाले पाइएन है। ल जिम्बु त्यहाँ पलाउँदैछ, यता चाहिँ मैले त्यत्तिकै छोडेको छु। अब यता चाहिँ फेरि यो सागहरूको अब बिरुवाहरू यता हान्नुपर्छ नि त साथीहरू। यहाँ एउटा बिरुवा, यहाँ अर्को बिरुवा। यो मेरो पहिलादेखि देखाउने, यो त के भएर मरेछ पनि हेर्नु न। ओ नि ल ल यी सबै यस्तो रोग आएर पानी जमेर मरेछ है साथीहरू। अनि अब त रायो सागको बिरुवा पनि हान्ने बेला भयो होइन, रायो सागको बिरुवाहरू पनि हान्नुपर्छ है। भ्यान्टा त कति खाने साथीहरू कति, तर भ्यान्टा र आलुको ग्रेभी चाहिँ मलाई एकदम मनपर्छ। वा ल नो साथीहरू, म चाहिँ यो पक्चै सागदेखि साग टिप्छु ल। पहिला यो पक्चै सागको टिप्नु पर्ला। यी हावा पनि चलिरहेको छ फुर्र। बर्खा मौसममा त यस्तै हो कि साथीहरू, भनेको बेला कौसीबारीमा पस्नु पाइँदैन है, पानी पर्छ घरिघरि झ्यार्र झ्यार्र। अघि पानी परिराखेको त अहिले फेरि पानी पर्ला जस्तो हुँदैछ, पुरा हावा चलिराखेको छ यहीँ। यताको सागहरू टिप्छु अनि त्यो अकबरे खोर्सानी पनि टिप्नुपर्ने छ, यो तपाईँहरूलाई देखाएको है। आमामामा यो त कत्रो हो हेर्नु न साथीहरू, ए यत्रो यत्रो भइरहेछ कुनै चाहिँ। उपर चाहिँ यो चैसुङ साग रहेछ। ल साथीहरू, मलाई चाहिँ यो क्यामेरा पक्रिँदै टिप्नु अप्ठ्यारो भयो कि म यो सबै टिपिसक्छु होइन। अनि यो हरियो खुर्सानी पनि टिप्छु अनि तपाईँहरूलाई देखाउँछु ल के कति टिपेँ भनेर। सो साथीहरू, मैले चाहिँ यताको सागहरू सबै टिपिसकेँ होइन, अनि त्यो खुर्सानी पनि टिपेँ, अनि यताको यो भ्यान्टाहरू पनि टिपेँ है। पानी आइरहेछ क्या यहाँ हेर्नु न, पानी आइरहेछ, त्यही भएर म हतार हतार यहाँ उ गर्दैछु। पानी आउनु थाल्यो हेर्नु न अहिले कहिले। यो सागहरू फुलेको फुलेको चाहिँ टिपेँ। अनि यो चाहिँ डुकुहरू चाहिँ मैले त्यत्तिकै छोडेँ क्या, अब फेरि यहाँदेखि पलाउँछ क्या यस्तो मुनाहरू, अनि खानु सकिन्छ। ल ए पानी आयो साथीहरू, ल साथीहरू ए पानीले हेर्नु त आएर है। ल साथीहरू, मेरो चाहिँ यहाँ छ, अब तल गएर कुरा गरौँ ल। ए माथि सागसब्जीहरू पनि मजाले टिप्नु दिएन पानी आएर होइन। अहिले चाहिँ म यहाँ डाइनिङमा झरिसकेँ। अनि यहाँ हेर्नु न, ए भ्यान्टा त कति टिपे नि टिपे नि हो साथीहरू। यो खाले भ्यान्टा चाहिँ बौलाएर फल्दो रहेछ हौ साथीहरू। यहाँ हेर्नु त, पहिला चाहिँ मैले यो खालको फर्स्टमा लिएर रोपेको थिएँ, यो चाहिँ ठिकै फल्दो रहेछ होइन।
त्यो छोटो छोटो, यो चाहिँ यस्तो लामो लामो हुँदो रहेछ। आमामामा, बोउलाएरै फल्दो रहेछ हौ यो त। यति फलेको छ कि अस्ति भर्खर टिपेको, फेरि पनि टिपेँ। अनि साग यहाँ मैले एक नाङ्लो टिपेँ होइन, यत्रो छ यता पनि सागहरू यहाँसम्म छ। यी यस्तो डुकुहरू चाहिँ यति मिठो हुन्छ कि साथीहरू, यति मिठो हुन्छ कि अहिले त अब हिउँदमा त त्यो रायो साग हुन्छ नि त, रायो साग। अनि यो पनि यस्तो मिठो हुन्छ कि रायो साग, रायो सागको सेन्ट आउँछ। यसलाई चाहिँ चैसुङ साग भन्छ। आमामामा, यो डुकु पनि यति मिठो हुन्छ कि डुकु पातभन्दा त अझै मलाई डुकु मिठो लाग्छ। अनि साग त मिठो भइहाल्यो, अनि यो साग झन् साह्रो बङ्गुरको मासुसँग खानुपर्छ साथीहरू, यति मिठो हुन्छ, यति मिठो हुन्छ है। हावा चलिरहेको थियो अघि मैले भिडियो सुरु गर्दा चाहिँ होइन, एक्कासी पानी आइहालेर के हुरुरु। अहिले त बर्खामा त केही भरै हुँदैन साथीहरू पानीको। अनि साथीहरू, मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला है। ल आज चाहिँ यति नै, see you next video, bye bye. यहाँ हेर्नु न है, पुरा पानी परिराखेको छ, हेर्नु न साथीहरू यहाँ। ओ my God, पुरा पानी परिरहेछ। मेरो चाहिँ यहाँ मुनि पनि छ है तिते करेला, भुइँमा रोपेको यता माथि आउँदैछ। अनि यो देखाउँदा देखाउँदै साथीहरूलाई मेरो बोगेनभिल्ला फुल पनि देखाउनु मन पर्यो कि यहाँ हेर्नु न, यस्तो मजाले फुलेको छ कि। माथि चाहिँ अस्ति सादा थियो, यो चाहिँ white and red pink mix है। यो चाहिँ पिङ्क पनि व्हाइट पनि यी एउटै बोटमा फुल्छ यी।